नमस्कार, कार्यक्रम त्रिशुली संवादको साथमा उपस्थित भएको छु म कपिलदेव खनाल। आजको श्रृङ्खलामा हामी प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङसँग कुराकानी गर्नेछौँ, जो नुवाकोट क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नुवाकोटको विकास निर्माणको अवस्था के छ आजभोलि, कस्तो छ?
नुवाकोटको विकास निर्माणको अवस्था सामान्य स्थितिबाटै गुज्रिरहेको छ भन्ने नै चाहिँ अब मान्नुपर्दछ। तर के भने नुवाकोटको विकास निर्माणको सन्दर्भमा कुराकानी गर्दाखेरि पनि सबभन्दा अब त्यसको मूल पक्ष भनेको अहिले सबैले बुझ्ने गरेको, सबैले विकास निर्माण भनिसकेपछि सबैको ध्यान केन्द्रित हुने गरेको चाहिँ अब भौतिक पूर्वाधार निर्माण र सडककै क्षेत्रको कुरा हो।
हजुर
र यो अहिले एकदम समस्याग्रस्त देखिन्छ। मैले अस्ति मात्र निर्वाचित भइसकेपछि केही दिनको बिचमा जिल्लाको चाहिँ डी साहबसँग मैले रिपोर्ट मागेको थिएँ र रिपोर्ट माग्दाखेरि अहिले चालु बजेट भनेर उहाँले के अरे चालु योजना भनेर उहाँले 64वटा शीर्षकको योजनाहरू मलाई देखाउनु भयो।
हजुर, सडकको?
सडकको 64वटा मध्ये अहिले निर्माणको निमित्त समय बाँकी रहेको भनेको चाहिँ जम्मा 16वटाको मात्र बाँकी छ।
हजुर हजुर,
अरू 48वटा योजनाहरूको डेट अफ भइसकेको स्थिति छ।
ए
यो किन यस्तो भयो? हामी नयाँ नेपाल निर्माणको कुरा गरिरहेका छौँ। विकासको जनताको चाहिँ अब चाहना तीव्रतर विकासको छ। बजेट योजना नआएको पनि होइन, अब धेरथोर आइराखेको पनि देखिन्छ।
हजुर
तर त्यसको काम जुन चाहिँ अब हिसाबले हुनुपर्ने, जुन गति र चाहिँ अब स्तरमा हुनुपर्ने हो, त्यसरी त्यो रूपबाट चाहिँ भइरहेको छैन। अब म के भन्न चाहन्छु भने म यो तपाईँको त्रिशुली टिभी मार्फत पनि अब जिल्लाको डी साहबले अब कि चाहिँ उहाँहरूलाई छिटोभन्दा छिटो बोलाएर ताकेता गराएर हैन, यदि चाहिँ अब उचित कारण देखाउन सक्छन् ती चाहिँ अब ठेकदारहरूले भनेदेखि अब छिटोभन्दा छिटो चाहिँ त्यसलाई चाहिँ अब समय अवधि थपेर चाहिँ काममा लगाउन सक्नु पर्यो, लाउनु पर्यो।
हजुर हजुर।
होइन भने ती 16वटा बाहेक अरू सबै त्यो 48वटा योजना चाहिँ अब जसको नाममा छ, जुन जुन ठेकदारले चाहिँ टेन्डर पारेका छन्, जुन जुन कम्पनीको नाममा ठेकदार के अरे टेन्डर परेको छ, ती कम्पनीहरूलाई कालो सूचीमा दर्ता गर्नुपर्छ। होइन भनेदेखि चाहिँ अब यो काम जति पनि लिने भनेको बेलामा चाहिँ अब काम नगर्ने, अब यो गुणस्तरको त कुरा छाडिदिउँ, अब काममा गुणस्तरीय अब कति छ भन्ने कुरा पनि चाहिँ अब हामीले सोध्न नपर्ने खालको चाहिँ स्थिति छ अहिले है।
मान्यज्यू,
त्यो के भने भन्ने के अरे ती जसले चाहिँ योजना पारेको छ, टेन्डर पारेको छ, ती मान्छेहरूले अहिले काम पनि चाहिँ गरिराखेका छैनन्। त्यो सवालमा चाहिँ अब म सबै तहका निर्वाचित प्रतिनिधिहरूलाई पनि आफ्नो अर्काको नभनिकन यो चाहिँ अब जसको नाममा टेन्डर परेको छ ती टेन्डर पर्ने चाहिँ अब कम्पनी र चाहिँ ठेकदारहरूलाई बोलाएर छिटोभन्दा छिटो काममा लगाउनुको निमित्त हामी सबैले अनुरोध गर्नु पर्यो, सहयोग गर्नु पर्यो। र होइन भनेदेखि चाहिँ अब यो तालसँग चाहिँ देशको विकास चाहिँ अब हुन सक्दैन।
मैले सुरुमा विकास निर्माणको कुरा किन उठान गर्न खोजेको भने तपाईँको राजनैतिक भाषण सुन्दाखेरिमा, चुनावको बेला मैले सुन्दाखेरिमा तपाईँले चाहिँ योभन्दा अगाडिको जनप्रतिनिधि जो क्षेत्र नम्बर 1बाट अहिलेको संरचना अनुसार निर्वाचित हुनुभएको थियो डाक्टर रामशरण महत, उहाँले के पनि गरेन भनेर तपाईँको लगातार आरोप थियो। अब तपाईँ त्यो तहमा हुनुहुन्छ, वास्तविकता त्यो रहेछ, उहाँले नगर्न खोज्नु भएको रहेछ कि यस्तै गरी गर्न खोज्दा खोज्दै यस्तै चाहिँ अप्ठ्यारो परेको रहेछ?
होइन, यो तपाईँले फेरि विगतकै निर्वाचनको चाहिँ अब सन्दर्भलाई कोट्याउनु भयो, त्यो हिसाबले कोट्याउनुहुन्छ भने मैले जे कुरो त्यतिखेर जुन कुरा चाहिँ अब उठाएको थिएँ त्यो कुरो सत्य साबित हुँदैछ भन्ने कुरो मलाई लागिरहेको छ। किनभने जसले जुन जुन चाहिँ अब कामहरू गर्ने भनेर भनेका छन् ती कामहरू अहिलेसम्म पनि नगरिकन पनि चाहिँ अब त्यसको पुनरावलोकन नहुने, त्यसको चाहिँ अब अनुगमन नहुने, त्यसलाई चाहिँ कामलाई छिटोभन्दा छिटो चाहिँ अब गर्नको निमित्त कुनै किसिमको चाहिँ अब दबाब नहुने, त्यसको कारण पनि के हो त भन्दाखेरि तिनै यहाँ चाहिँ अब यो जिल्लाका चाहिँ अब अन्य दलका नेताहरूको आशीर्वाद र चाहिँ अब समर्थन प्राप्त भएर पनि हो, उहाँहरूको चाहिँ संरक्षण प्राप्त भएर पनि हो। त्यसो भएर पनि विगतदेखि काम नहुन कारण एउटा यो रहेछ भन्ने कुरो चाहिँ मैले जो विगतमा अलि सबैलाई चाहिँ अब अलि अमूर्त रूपमा भनिराखेको थिएँ, अहिले मैले भन्दै आउँदाखेरि मैले भनेको कुरा, मैले चाहिँ अब आरोपित गरेको कुराहरू चाहिँ अब मूर्त र चाहिँ स्पष्ट हुँदैछ भन्ने कुरा चाहिँ म चाहिँ अब त्यसमा चाहिँ विश्वस्त छु।
त्यसो हो भनेदेखि भर्खरै नयाँ सरकार गठन भएको छ नेपालमा, वाम गठबन्धनको सरकार छ। यसलाई यसरी हेर्ने हो भने सरकार र सरकार नयाँ, कर्मचारी संयन्त्र पुरानो, कर्मचारी र सरकारको तालमेल त्यति मिलिरहेको पनि छैन जस्तो देखिन्छ होइन? यो एङ्गलबाट हेर्न मिल्छ। अघि तपाईँले विकास निर्माणको कुराहरूमा जुन खालको अप्ठ्यारो दर्शाउनु भयो नि,
अब अहिले नै ठ्याक्कै अब नयाँ सरकार र पुरानो अब कर्मचारी संयन्त्रको बारेमा मूल्याङ्कन गर्ने र त्यसको निष्कर्ष निकाल्ने बेला त अलि भएको छैन। तर विगतको चाहिँ अब सरकारको काम गर्ने तौर तरिका र चाहिँ अहिले त्यसमा चाहिँ अब नयाँ सरकारले जुन खालको अब आफ्नो धारणा काम गर्ने सम्बन्धमा नतिजामुखी चाहिँ अब काम गर्ने र मुलुकलाई छिटोभन्दा छिटो विकासको गतिमा चाहिँ अगाडि बढाउने र निश्चित समयभित्र मुलुकमा अब राजनीतिक स्थायित्व त अब दिने कुरा भइ नै हाल्यो। त्यसको साथसाथै त्यसको मूल उद्देश्य भनेको विकास र चाहिँ अब मुलुकलाई समृद्ध बनाउने कुरा नै हो। आजको 21औं शताब्दीमा आएर पनि मुलुकको स्थिति जस्तो जुन अब ठाउँमा छ त्यो ठाउँसम्म चाहिँ अब त्यो ठाउँमा सीमित रहनुमा चाहिँ कारण के हो भने बढी हिस्सा चाहिँ नेपालको कर्मचारी तन्त्र चाहिँ जवाफदेही छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। जस्तो कि अहिले पनि मैले सुनेको छु, यहाँ जिल्ला प्रशासन कार्यालयमा कोही मान्छे चाहिँ नागरिकता लिन जानु पर्यो भने एउटा नागरिकता फाँडमा भने एउटा सामान्य कर्मचारीले त्यहाँका चाहिँ अब सेवाग्राहीलाई राम्रोसँग सम्बोधन गर्न पनि जानेको छैन भन्ने कुरा सुनेको छु। उनीहरूले अहिले पनि तँ किन आइस, तेरो नाम के भनेर समेत सोध्छ अरे र मान्छेलाई पुरै डेमोरलाइज गरेर 5 मिनटमा हुने कामलाई चाहिँ 5 दिनसम्म चाहिँ अब झुलाउने गरेको छ भन्ने पनि सुन्नमा आएको छ।
म यो विषयमा अलिकति मेलैसँग प्रवेश गर्नेवाला थिएँ। पहिलाको निर्वाचन जो तपाईँ निर्वाचित हुनुभएको निर्वाचन छ त्यसको समयको इतिहासलाई अलिकति कोट्याउने हो भने तत्कालीन समयको जिल्ला प्रशासनको प्रमुख अथवा सिडिओ परिवर्तन भयो, प्रहरी प्रमुख परिवर्तन भयो, उहाँहरू यथावत हुनुहुन्छ। त्यतिखेर तपाईँहरूले पनि आरोप लाउनुहुन्थ्यो काङ्ग्रेसले आफू अनुकूलको चाहिँ प्रमुखहरू ल्याएको भनेर। त्यसो भने कि त्यो अवशेष बाँकी हो अथवा चाहिँ राजनीतिक हिसाबले हेर्दाखेरिमा तपाईँहरू हुनुभएको कारणले असहयोग पुग्न खोज्या हो?
अब कुरो त्यतिमा मात्रै सीमित राख्न हुँदैन भन्ने लाग्छ।
हजुर।
निश्चित रूपमा त्यतिखेर जो प्रशासन अब सिङ्गो जिल्लाकै प्रशासनिक चाहिँ अब नेतृत्व, जिल्ला प्रमुख जिल्ला अधिकारी भनेको जिल्लाको प्रशासनको चाहिँ अब नेतृत्वकर्ता हो।
हजुर।
एसपी पनि अब जिल्ला प्रहरीको चाहिँ अब मूल नेतृत्व हो। उहाँहरू जस्तो पोस्टको मान्छेहरूलाई अब जुन तरिकाले यहाँ परिवर्तन गर्ने अब पुरानोलाई फाल्ने र नयाँ ल्याउने काम गर्यो, यो चाहिँ नितान्तै गलत हो है। त्यो प्रक्रिया, त्यो तरिका एकदम नितान्त गलत हो र त्यसको पछाडि राजनीतिक उद्देश्य नै त्यसमा लुकेको थियो भन्ने कुरा नै त्यसले प्रष्ट पार्दछ।
हजुर।
तर फेरि के भने मैले उहाँहरूको सन्दर्भमा मात्र भन्न खोजिराखेको छैन, उहाँहरूको पनि गुण दोषको आधारमा अब राम्रो नराम्रो भन्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ म व्यक्तिगत हिसाबले कसैको बारेमा टिका टिप्पणी गर्न म चाहन्न। म कतिपय सन्दर्भमा भन्नुपर्छ भने म उहाँहरूसँगै भन्छु। तर के भने उहाँहरूले त्यो पनि चाहिँ के हो त भन्दाखेरि त्यही पुरानै अब प्रशासन के अरे यो कर्मचारी तन्त्रभित्र रहेको गलत प्रवृत्तिलाई ढाकछोप गर्ने र चाहिँ राजनीतिक चाहिँ अब आड र चाहिँ संरक्षणको नाममा जथा कर्मचारी तन्त्रमा चाहिँ अब भाँड भैलो मचाउने र अराजकता सिर्जना गर्ने एउटा तरिकाबाट चाहिँ उहाँहरूलाई ल्याएको कुरो चाहिँ सत्य हो।
हजुर। अब अहिले उहाँहरूको त्यो खालको व्यवहार कायम हो
तर के भने उहाँहरूलाई नै चाहिँ यो सबै चाहिँ अब स्थिति जो पैदा भयो यो उहाँहरूको कारणले मात्रै हो भनेर चाहिँ म भन्न चाहन्न।
भनेको सिँगै त्यो सिस्टम जुन छ सिस्टम नै दोषी छ।
सिस्टमको कुरा हो यो।
हजुर। त्यसो भने अलिकति यो सँगसँगै कुरा जोडौँ मान्यज्यू, नुवाकोट जिल्लामा असाध्यै पुरानो मुद्दाहरू जो 12 रुपियाँ उठाउन बाँकी पनि प्रहरीले उठाइराखेको छ अदालत पुर्याएर, अथवा चाहिँ एक दिन दुई दिनको चाहिँ बाँकी रहेका कैदहरू पनि अहिले लिइराखेको छ। तर यो सँगसँगै चाहिँ नागरिकहरू अलिकति दुःखमा परेको गुनासो छ, किनभने आफू जन्मनुभन्दा पहिलादेखिकै नै चाहिँ सजाय पनि भोग्नुपर्ने अवस्था छ। यो कुरो थाहा पाउनु भएको छ अथवा यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
मलाई राम्रोसँग थाहा छ। हुनसक्छ अब यहाँ सुन्न त मैले गत पौष 28 गतेदेखि के अरे फागुन 28 गतेदेखि हो क्या अरे, के अरे माघ 28 गतेदेखि फागुन 28 गतेसम्ममा 102 जना नागरिकहरू चाहिँ यहाँ चाहिँ अब समातियो रे भनेर चाहिँ अब रिपोर्ट सार्वजनिक गरेको पनि देखेका थिएँ। त्यसमध्येमा मलाई सबैको बारेमा जानकारी त छैन, तर केही मुद्दा तपाईँले जो कुरा चाहिँ अब यहाँ राख्न खोज्नुभयो त्यो मुद्दाको बारेमा मलाई राम्रोसँग थाहा छ।
हजुर।
यहाँ एकजना मान्छे अब पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 स्थित नियारपानी भन्ने ठाउँमा एकजना मान्छे चाहिँ 52 सालमा मात्रै उनी चाहिँ गाउँखर्क तत्कालीन साबिक चाहिँ अब गाउँखर्क गाविसबाट बसाइँ सरेर आएको रहेछ।
हजुर
त्यसको प्रमाण मसँग छ। 52 सालमा बसाइँ सरेर त्यहाँ त्यो के अरे पञ्चकन्याको चाहिँ अब विद्यमान पञ्चकन्या गाउँपालिकाको चाहिँ वडा नम्बर 5 मा चाहिँ आउनुभएको, साबिकको चाहिँ अब भत्रुटार गाविसको चाहिँ वडा नम्बर 3 मा जो मान्छेलाई चाहिँ 15 सालमा फैसला भएको मुद्दामा गिरफ्तार गरेको रहेछ है।
हजुर। हजुर।
र उहाँको फेरि जन्ममिति हेर्दाखेरि उहाँ चाहिँ 18 साल मात्र जन्मिनु भएको छ। तैपनि फेरि एउटा कुरा त्यो छ। अर्को कुरा के रहेछ भने उहाँको नागरिकता पनि मैले चाहिँ अब मेरो छिमेकी भएको कारण मैले नागरिकता पनि चाहिँ झिकाएँ।
हजुर।
नागरिकता झिकाउँदाखेरि पनि नागरिकता पनि मिल्दैन। एउटा कुरो जन्ममिति नै मिल्दैन।
हजुर।
15 सालमा चाहिँ अब मुद्दा चाहिँ उहाँलाई चाहिँ अब के अरे उहाँलाई चाहिँ अब कैद तोकेको भनिसकेपछि कम्तीमा पनि उहाँ 18 वर्ष पुगेका हुनुपर्छ 15 सालमा, जबकि उहाँ 18 सालमा मात्र जन्मिनु भएको छ।
ओहो।
ल त्यो पनि चाहिँ अब उमेर चाहिँ अब घटाएर पछि चाहिँ अब नागरिकता लियो कि भन्ने आशंका पनि हुन्छ
हजुर।
है। त्यो आशंका पनि गर्न सकिन्छ, नसक्ने होइन। तैपनि फेरि के हो त भन्दाखेरि त्यो मान्छे त 52 सालमा मात्र त्यो ठाउँमा चाहिँ बसाइँ सरेर आउनु भएको छ। बसाइँ के अरे 52 सालमा चाहिँ त्यहाँ चाहिँ बसाइँ सरेको चाहिँ कागज चाहिँ त्यो सम्बन्धित पिँढीसँग चाहिँ अहिले पनि चाहिँ जीवित छ, के अरे यथावत छ।
हजुर हजुर।
त्यसमाथि पनि ल भनौँ न अब उमेरको कुरा त्यो शङ्का लाग्छ, उमेर त त्यो हिसाबले गर्दा त अहिले त झन् त्यो मान्छेले चाहिँ 80 वर्ष पुगेको हुनुपर्छ है। मान्छे चाहिँ झन् अहिले 60 वर्ष नै पुगेको छैन। मान्छे यहीँ चाहिँ अब जेलमा चाहिँ हेर्दा हुन्छ नि, 80 वर्ष पुगेका मान्छे र 60 वर्ष पुगेका मान्छे त फरक पर्छ। त्यही पनि गाउँको सामान्य गरिब परिवारको तामाङ है, 80 वर्षसम्म त ती मान्छे चाहिँ अब भनौँ न त्यो चाहिँ स्थितिको चाहिँ भन्ने परिवारको मान्छे बाँच्न पनि सक्दैनन्। जतिसुकै चाहिँ अब स्वस्थ भए पनि बाँच्न नसक्ने अब उमेर हो यो 80 वर्ष भने चाहिँ है।
हजुर।
त्योभन्दा पनि चाहिँ अब झन् अब गम्भीर कुरा चाहिँ त्यो आरोपित मान्छेको नाम नौले तामाङ भनेर लेखाएर छ, उनको नाम चाहिँ सानो बिरे भन्ने छ।
हजुर। हो।
त्यो नागरिकता पनि हेर्नुपर्छ, उमेर पनि हेर्नुपर्छ, ठाउँ पनि हेर्नुपर्छ है। एउटा चाहिँ अब के भने अदालतको चाहिँ एकजना चाहिँ अब कर्मचारीले मान्छे चाहिँ अब गिरफ्तार गर्न पठाउनु त्यो अन्यथा म ठान्दिनँ त्यो होइन। राज्यको चाहिँ अब नजरमा कोही मान्छे दोषी अब छन् भने ती मान्छेहरूलाई चाहिँ अब नियन्त्रणमा लिनु, अब सजाय चाहिँ अब गर्नु र चाहिँ अब जरिवाना चाहिँ अब असुली गर्नु भनेको त्यो सामान्य कुरा हो। राज्यको चाहिँ अब दृष्टिमा त्यो सामान्य कुरा हो। तर के हो भने त्यो मान्छे सही हो कि होइन, त्यही मान्छे आरोपित गरेको मान्छे र समातेको मान्छे त्यही हो कि होइन, कमसेकम त्यो नागरिकता हेर्नु पर्यो, मान्छे हेर्नु पर्यो, त्यो त भेरिफाई त गर्नु पर्यो नि। सामान्य चाहिँ अब ऊ पनि नगरिकन चाहिँ मान्छेलाई चाहिँ अहिले त्यहाँ भित्र थुनिराखेको छ र त्यसको चाहिँ अब क्षतिपूर्ति कसले दिने? त्यसकारणले यो के भने मैले अघि नै भने जस्तो पनि यो झन् अहिले त के भने यो न्यायिक क्षेत्र जस्तो एउटा अराजकपूर्ण चाहिँ अब ढङ्गबाट अगाडि बढेको यो सायद चाहिँ अब कर्मचारी तन्त्र भनेर चाहिँ मैले जुन अघि इङ्गित गर्न खोजेको थिएँ त्योभन्दा यो न्यायिक क्षेत्रको कर्मचारीहरू पनि कमी छैनन्।
कार्यक्रम त्रिशुली संवादको बीचमा हुनुहुन्छ। आज हामी यो कार्यक्रमको श्रृङ्खलामा प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङसँग कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम, हामी पुनः आउनेछौँ। कार्यक्रम त्रिशुली संवादमा पुनः स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खलामा हामी प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङसँग कुराकानी गरिरहेका छौँ। म अलिकति विषयवस्तु फेर्न चाहन्छु। अघिल्लो साताको कौकेश्वरी माविमा रामशरण महतमाथि आक्रमण भयो, जानकारी छ?
मैले के अरे स्थानीय चाहिँ अब कार्यकर्ताहरू मार्फत मैले सुनेको थिएँ।
यो घटनालाई तपाईँले कसरी लिनु भएको छ? सुरुमा म त्यो घटना भएको केही मिनटपछि पुगेको थिएँ त्यहाँ। सुरु मैले सुन्दाखेरिमा चाहिँ हितबहादुर तामाङका मान्छेहरूले आक्रमण गरेर रामशरण महतलाई भन्ने थियो, पछि फेरि त्यो कुरो चाहिँ हरायो। मैले अनौपचारिक रूपमा सुनेको कुरालाई औपचारिक रूपमा पेस गर्थेँ। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ?
यो घटना दुःखद हो, अनपेक्षित हो। जोसुकै एउटा चाहिँ राजनीति गर्ने राजनीतिकर्मीमाथि अब त्यो किसिमको चाहिँ आक्रमण हुन हुँदैन थियो। र जहाँसम्म अब मेरै अब नेकपा माओवादी केन्द्रको कार्यकर्ताले या हितबहादुर तामाङको चाहिँ अब निर्देशनमा परिचालित हुने मान्छेले भन्ने कुरा छ, त्यो चाहिँ उहाँहरूको अब त्यो पूर्वाग्रहपूर्ण चाहिँ अभिव्यक्ति हो। त्यो कुरा त उहाँहरूले अब छानबिन गरेपछि अब थाहा पाइहाल्नुभयो होला, को मान्छे रहेछन्, कोबाट संरक्षित मान्छे हो भन्ने कुरा थाहा पाइहाल्नुभयो होला। मैले तत्काल भोलिपल्ट तुरुन्तै जिल्ला प्रहरी प्रमुखसँग पनि मैले बुझेको थिएँ, त्यहाँ त्यस्तो किसिमको घटना घटेछ, के भयो कसो भयो भनेर चाहिँ मैले सोधेको थिएँ। उहाँले सबै कुरो मलाई भन्नुभएको थियो, यस्तो यस्तो खालको मान्छे रहेछ जो चाहिँ अब मादक पदार्थ सेवन गरेर अब एउटा आकस्मिक रूपमा चाहिँ त्यो किसिमको घटना घटेछ भनेर उहाँले भन्नुहुन्थ्यो। मैले भन्नुपर्दाखेरि यो घटनाको सम्बन्धमा यी नै हो, यति नै हो।
अहिले तपाईँ निर्वाचित हुनुभएको क्षेत्रमा पछिल्ला 5 वर्षको घटना हेर्ने हो भने डाक्टर रामशरण महतमाथि 3 पल्ट आक्रमण भएको छ। यो व्यक्तिगत रूपमा रामशरण महतमाथि आक्रमण भइरहेको विषयमा तपाईँ केही बोल्न चाहनुहुन्छ? नबोल्न पनि सक्नुहुन्छ।
अब यस्तो हो, त्यो अब उहाँलाई विभिन्न कालमा विभिन्न चरणमा विभिन्न प्रसङ्गमा आक्रमण भएको छ है। अब मैले ठ्याक्कै राम्रोसँग चाहिँ अब सुनेको चाहिँ दुईटा घटना हो। एउटा घटना भनेको 64 सालको निर्वाचनको परिणाम घोषणाको लगतै पछि अब यो तत्कालीन गणस्थान गाविसको नयाँ पुलनिर चाहिँ घटेको घटना हो, जुन घटना अब उहाँकै चाहिँ अब कार्यकर्ताहरूको अराजक चाहिँ अब शैली र चाहिँ अभिव्यक्तिको कारण भएको हो र सायद अब उहाँबाट त्यस्तो किसिमको निर्देशन भएको थियो होला।
नयाँ पुलमा
एउटा यो हो। र अर्को चाहिँ मलाई थाहा भएन र यो अहिले तत्कालको घटना नै हो। र फेरि यसमा के भन्न चाहन्छु भने मैले टिका टिप्पणी गर्न त्यति अब आवश्यकता त थिएन। जो माथि भएको भए पनि घटनाको हिसाबले त्यसलाई राम्रो भन्न मिल्दैन, त्यो अब दुःखद पक्ष नै हो। तर त्यसको कारण र त्यसको चाहिँ अब त्यसको कारण भनौँ न, त्यसको मूल कारण चाहिँ के हो भनेर चाहिँ उहाँले पनि बुझ्नुपर्छ भन्ने लाग्छ र अरूले पनि बुझ्नुपर्छ।
हजुर, यो मैले कहाँनिर जोड्न खोजेँ भने पुनर्निर्माणको सवाल छ अहिले देखेर वर्षौँ बितिसकेको छ भुइँचालो पछिको। अस्तिको घटनालाई पनि पछि व्याख्या हुँदै आउँदाखेरिमा चाहिँ पुनर्निर्माणमा हुनु चाहिँ केही पनि छैन, तर नेताहरूको भाषण धेरै हो भन्ने एङ्गलबाट नागरिक आक्रोशित भयो, आक्रमण भयो भन्ने गरी छ। पुनर्निर्माणको सवाललाई लिएर नागरिकहरू किन यति धेरै आन्दोलित छ? हुनै पर्ने गरी चाहिँ विकास निर्माण अथवा चाहिँ व्यक्तिका घर निर्माणका कामहरू अहिले नभइरहेको हो कि? यसको चाहिँ रामशरण महत आक्रमण हुँदै गर्दा तपाईँ अथवा चाहिँ अरू नेताहरू पनि त्यसै गरी चाहिँ नागरिकका नजरमा चाहिँ त्यसरी त्यही खालको चाहिँ दृष्टिमा पर्न सक्ने हो कि? यो पुनर्निर्माणको पाटोमा यी सबै एङ्गलबाट सोच्न सकिन्छ?
मैले पनि अब तपाईँले भनिहाल्नुभयो, मैले त्यो कुरो अब किन गर्नु भनेर चाहिँ मैले भन्ठानिराखेको थिएँ।
हजुर हजुर,
किनभने अब मैले मात्रै बोलिरहँदाखेरि त्यो चाहिँ ठिक हुन्न र मैले आरोप कोही माथि चाहिँ आरोप लगाउनको लागि मात्रै चाहिँ बोलेको भन्ने चाहिँ अब ठहर हुन्छ भनेर पनि मैले त्यो कुरो भन्न अब चाहेको थिइनँ। तपाईँले भनिहाल्नुभयो, त्यही कुरो हो भन्ने सुनिन्छ है। र त्यहाँ चाहिँ अब उहाँले जतिखेर जे गर्न चाहनु भएको थिएन त्यही कुरो चाहिँ मैले गरेको हो होइन, जे उहाँबाट चाहिँ भइराखेको थिएन त्यही कुरो चाहिँ मबाट भएको हो भनेर चाहिँ उहाँले अलि बढी नै अब भन्न के अरे दोहोरे तेह्रे चाहिँ भन्न थाल्नु भइसकेपछि जनता चाहिँ आक्रोशित भएर त्यो आक्रोशको चाहिँ अभिव्यक्तिको रूपमा पनि त्यो घटना घटेको भन्ने मैले सुनेको छु। जहाँसम्म चाहिँ अब समग्र यो भूकम्प पीडितको चाहिँ अब समस्याको सवाल छ र जनताहरू चाहिँ अब उद्वेलित र चाहिँ आन्दोलित हुने अवस्थामा छन् भन्ने कुरा तपाईँले गर्नुभयो, यो कुरो चाहिँ अब मलाई त्यति अस्वाभाविक लाग्दैन। किनभने म त हिजो त आज म यहाँ आएको छु, हिजो 7 गते म पुनर्निर्माण प्राधिकरणमा पुगेको छु र पुनर्निर्माण प्राधिकरणमा पुगेर मैले त्यहाँको समस्या बुझ्दाखेरि अहिले जति पनि समस्याहरू पैदा भएका छन् त्यो वडा र चाहिँ वडाको चाहिँ सचिव कतिपय ठाउँमा जनप्रतिनिधिहरू पनि र कतिपयमा अब धेरैजसो चाहिँ प्राविधिकहरूको कमजोरीले गर्दाखेरि जनताले दुःख पाइरहेका छन् है। एउटा कर्मचारी भइसकेपछि ऊ त राष्ट्रसेवक हो नि, हैन? जनताको काम गर्ने भनेर आइसकेपछि उसले कुनै विचार र चाहिँ अब आस्थाको आधारमा कसैलाई चाहिँ अब त्यो एउटै मापदण्डको कुरो हैन, एउटै मापदण्डमा पर्ने चाहिँ अब घरहरू कसैलाई चाहिँ अब रकम पाउनेमा, कसैलाई नपाउनेमा, कसैलाई चाहिँ अब कुन चाहिँ अब क्याटेगोरीमा यसरी राखेर मान्छेले दुःख दिन पाइन्छ? म त भन्ने हो भनेदेखि मैले चाहिँ यदि मैले भनेको म त मैले हिजो त्यहाँ एकजना जिम्मेवार ती पुनर्निर्माण प्राधिकरणको जिम्मेवार मान्छेसँग पनि मैले भनेको छु, एउटा चाहिँ त्यहाँ के अरे कार्यविधिमा एउटा शर्त, एउटा अर्को बुँदा पनि थप्नु पऱ्यो भनेर भनेको छु मैले त।
के कुन बुँदा हो?
त्यो बुँदा भने चाहिँ कुनै कर्मचारीले नजानेर वा जानेर पनि कमजोरी गरेको गर्छ भने त्यो कर्मचारीमाथि पनि कारवाही हुने।
मैले तपाईँको चुनावी भाषणलाई अलिकति सम्झिन खोजेँ। तपाईँले रामशरण महतलाई बेसकरी गाली गर्नुभयो, विकास निर्माण भएन, केही पनि काम गरेन भनेर, अथवा गाली गर्नुभयो, बेसकरी शब्द नराख्ने हो भने नि। अब तपाईँको त लिस्ट होला नि त, म यो यो काम गर्छु, प्राथमिकतामा यो यो छ भनेर। कमसेकम नुवाकोट तपाईँको निर्वाचन क्षेत्रको अनि सिङ्गो नुवाकोटलाई तपाईँले प्राथमिकतामा राख्नुभएका विकास निर्माणका कामहरू के के हुन्?
पहिलो कुरो के हो भने मैले कसैलाई अब व्यक्तिगत हिसाबले तपाईँले भने जस्तै नाम किटेर फलानाले यसो गर्यो त्यसो गर्यो भनेर मैले सायद कतै पनि मैले भनेको छैन।
भन्नुभएको छ नि, भन्नुभएको छ।
तर फेरि के हो त भन्दाखेरि सबैले बुझ्ने कुरा चाहिँ त्यही हो, किनकि विगतको लामो समयदेखि यो जिल्लाको नेतृत्व कसले सम्हालेको छ र यो जिल्लाबाट चाहिँ राज्यको माथिल्लो निकायमा कसले चाहिँ अब प्रतिनिधित्व गरेको छ भन्ने हिसाबले त सबैले बुझ्ने कुरा भइ नै हाल्यो है।
अच्छा, हजुर,
तर पनि तपाईँले भनेकै जसरी चाहिँ मैले हरेक ठाउँमा नामै किटेर चाहिँ अब विरोधको नाममा विरोधै गरेका थिएँ भन्ने कुरा चाहिँ मैले होइन भनेर मैले मात्रै भन्न खोजेको। तर पनि फेरि के हो त भन्दाखेरि म त्यसप्रति चाहिँ जिम्मेवार छु। त मैले विगतमा निर्वाचनको क्रममा चाहिँ जे जति कुराहरू मैले बोलेको थिएँ त्यो बोलेको कुराहरूप्रति चाहिँ म जिम्मेवार छु र त्यही हिसाबले चाहिँ अब आगामी दिनमा अब त्यही
त्यसमा पाँचवटा भनिदिनुहोस् न, को को यो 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 काम भनेर पाँचवटा काम भनिदिनुहोस् त प्राथमिकताको।
अब प्राथमिकताको कुरो त्यसरी चाहिँ अब मैले भन्नुपर्दाखेरि सबभन्दा नुवाकोट जिल्लाको मूल समस्या भनेको चाहिँ अब यो अहिले विकास निर्माणको दृष्टिबाट कोणबाट हेर्दाखेरि भौतिक पूर्वाधार र चाहिँ अब यातायातको क्षेत्रकै कामको कुरा हो है। त्यसको बारेमा पनि कसरी बढ्ने भन्ने बारेमा म सम्बन्धित ठाउँहरूमा मैले बुझिराखेको छु। त्यसबाहेक चाहिँ अब यो जिल्लालाई अहिले एउटा भन्ने भनेदेखि उत्तरको चाहिँ ठुलो मुलुक चीन र चाहिँ दक्षिणको ठुलो मुलुक भारत, जो चाहिँ अब हाम्रो मुलुकको तुलनामा चाहिँ धेरै चाहिँ अब विकसित पनि छन्, ती मुलुकहरूको चाहिँ एउटा यो त्रिदेशीय त्यो मुलुकहरूलाई समेत जोड्ने एउटा त्रिदेशीय चाहिँ अब यो यातायातको चाहिँ अब यातायातको क्षेत्रमा हामीले कसरी चाहिँ अब राष्ट्रिय स्तरबाट चाहिँ अब कसरी सोच्नु पर्दछ भन्ने हिसाबले नै मैले सोचिराखेको छु। किनभने आजको युग भनेको कनेक्टिभिटीको चाहिँ अब युग हो
धेरै योजनाहरू यहाँले पेश गर्नुभयो, तर यो बहुवर्षीय अथवा धेरै वर्षपछि उपलब्ध देखिने जस्ता योजनाहरू धेरै देखिए। तपाईँको कार्यकालमा जनताले अनुभूत गर्न पाउने खास खास कुराहरू अलिक कम जस्तो लाग्यो नि मलाई।
होइन। यस्तो हो, यो तत्कालै त अब मान्छेलाई ठ्याक अब परिवर्तनको अनुभूति दिलाउने कुरा भने चाहिँ त्यति सम्भव हुँदैन है। त्यो भनेको त्यो हिजोकै जस्तो है, उपलब्धिभन्दा पनि अब लगानी बढी हुने गरी कनिका छर्ने जस्तो चाहिँ पैसा छरिदिने हो भनेदेखि ल फलानाले यसरी पैसा छर्यो, यसरी पैसा ल्यायो भन्ने खालको चाहिँ कुरो आउन सक्छ। त्यसले चाहिँ मान्छेले ल गरे है फलानाले भन्न सक्छ, तर त्यसको परिणाम त आउँदैन। त्यसो भएको कारणले हामीले चाहिँ अलि रणनैतिक खालले नै अलि योजनाहरू सोचेर र हरेक क्षेत्रमा चाहिँ गुरु योजना तयार गरेर र चाहिँ अब आगामी 5 वर्षभित्रमा एउटा निश्चित परिणाम जनताले अनुभूति गर्न सक्ने खालको हामीले चाहिँ अब औँला के अरे भाँचेर 1 2 3 भनेर चाहिँ अब हामीले औँला भाँचेर चाहिँ अब गणना गरेर देखाउन सक्ने गरी हामीले काम गर्नुपर्छ। त्यसको लागि त्यही खालको योजना, त्यही तरिकाले योजना निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अब प्रतिपक्षको भनौँ अथवा अलि तपाईँलाई माया गर्ने पनि हुनसक्छ, अथवा अलिअलि मेरो पनि भावना मिसाएर भन्दाखेरिमा तपाईँ पहिला पनि मन्त्री हुनुभयो, खेलकुद मन्त्री, युवा खेलकुद मन्त्री। मन्त्री हुँदा त जिल्लाको लागि खासै फाइदा भएन भने अब मन्त्री नहुँदाखेरिमा हितभारबाट जिल्लाले केही नै पाउँदैन कि भन्ने त्रास पनि छ, आरोप पनि छ, त्यस्तो हुन्छ त?
होइन, त्यस्तो हुँदैन। मन्त्री हुँदाखेरि पनि उसले एउटा मन्त्रालय भने एउटा विभाग हो, त्यो एउटा विभागको काम हुन सक्ला, तर एउटा मात्रै विभागको काम भएर समग्र जिल्ला बन्ने कुरो त होइन नि। त्यस कारणले मन्त्री हुँदाखेरि एउटा विभागको चाहिँ केही विशेष के अरे केही उल्लेखनीय काम हुन सक्ने कुरालाई नकार्न सकिन्न, तर समग्र चाहिँ फेरि त्यसकै आधारमा हुन्छ भन्ने कुरो होइन। तर म चाहिँ के भन्छु भने त्यसरी निराश हुनु पर्दैन, किनभने मन्त्री के अरे मन्त्रालयहरू मा अब जाने, आफ्नो चाहिँ अब जिल्लाको चाहिँ अब आवश्यकताहरू त्यहाँ दर्शाउने, यहाँबाट चाहिँ अब आवश्यक कागजहरू चाहिँ अब तयार गरेर लाने र चाहिँ पहल कदमी गर्ने कुरामा मन्त्री नहुँदाखेरि पनि बरु मन्त्री नहुँदाखेरि चाहिँ बढी होइन बढी समय दिएर चाहिँ म त्यो आफ्नो जिल्लाको योजनाहरू पार्नको निमित्त आफ्नो जिल्लाको चाहिँ योजनाहरूमा चाहिँ रकम चाहिँ अब अलि उल्लेख्य रूपमा चाहिँ अब हाल्नको निमित्त चाहिँ म लागि पर्छु, निराश हुनु पर्दैन।
हस्, यहाँलाई धन्यवाद। जनताको माझ जाने समय हामीलाई दिनुभयो, फेरि पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। ल, तपाईँलाई पनि तपाईँको यो त्रिशुली टेलिभिजन मार्फत अब मेरो आफ्नो विचार प्रस्तुत गर्ने चाहिँ राख्ने कुरा के अरे अवसर तपाईँले प्रदान गर्नुभयो, त्यस अर्थमा तपाईँको यो नुवाकोट जिल्लाको लोकप्रिय सञ्चार माध्यम यो त्रिशुली टेलिभिजन र तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम त्रिशुली संवादको समय सकिने लाग्यो। आज हामीले प्रतिनिधि सभा सदस्य हितबहादुर तमाङसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा अर्का अतिथिको साथमा म कपिलदेव खनाल उपस्थित हुनेछु। नमस्कार।